सोमबारको सामाजिक सञ्जालमा निरन्तर बढेको लोडसेडिङ तालिका र सरकार जनताका समस्याप्रति उदासीन भएको भन्दै गरिएका व्यङ्ग्यात्मक टिप्पणीहरूले प्राथमिकता पाएका छन्। फेसबुकमा विनोद प्रसाद अधिकारीले लोडसेडिङ बढेकोमा व्यङ्ग्य गर्दै लेख्नु भएको छ, प्रधानमन्त्री ओली सरकार विस्तार गर या खुम्च्याऊ, तर लोडसेडिङ तालिका भने विस्तार नगर, ट्विट गर्न नै नपाइला भन्ने डर भयो। त्यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता कृष्णहरि पुष्करले ट्विट गर्नुभएको छ, सरकारको राजकीय उद्घाटन र शिलान्यास संस्कृतिले पनि राज्य कोषमाथि व्यापक खर्च बढाएको छ। फेसबुकमा पत्रकार किशोर नेपालको प्रश्न छ, मधेसी सङ्घको वार्तामा दलका शीर्ष नेता किन गर्दैछन् शीर्षासन? सीमाङ्कनमा कार्यदल चाहिँदैन, आपसी वार्ताले सुल्झिने समस्यामा किन खोजेको कार्यदल? पत्रकार गनी अन्सारीले फेसबुकमा खुसी प्रधान देश हो मेरो, जहाँ बत्ती आउँदा खुसी, कालो बजारीमा सामान किन्न पाउँदा खुसी, गाडीमा उभिन पाउँदा खुसी आदि सिलिन्डर ग्यास पाउँदा खुसी भनेर लेख्नु भएको छ। यससँगै कान्तिपुर राष्ट्रिय दैनिकमा छापिएको सरकार ढल्दैन भन्ने कार्टुनलाई दुर्गा बरालले फेसबुकमा पोस्ट गर्नुभएको छ भने सीताराम थापाले हेटौँडा स्थित नेपाल विद्युत प्राधिकरणको स्टोरमा राखिएको ट्रान्सफर्मर किन लुकाएर राखिएको भन्दै तस्बिरसहित पोस्ट गर्नुभएको छ।